Hey guys, welcome back to my channel. आज चाहिँ म यता बाक्सिलादेखि कता जाँदै गरेको भन्दिनँ, बुनु केपिलास गरी डाँडा जानु लागेको है।
केपिलासगढी
घाम चाहिँ एकदम लागिरहेछ, सिनहरू राम्रो आउँछ होला, हेर्दै जाउँ के कस्तो छ अगाडि। आज चाहिँ हामी छेमा, म, नाना ठुलो मान्छे हो, अरू चाहिँ केटाकेटीहरू छ। कस्तो रहेछ बुनु
थुक्पा फ्याक्ट्री।
बाक्सिलाको थुक्पा फ्याक्ट्री। अहिले चाहिँ हामी चिप्स किन्नु जाँदैछौँ, ढुङ्ग्रे चिप्स। बाटो यस्तो छ, घाम लागिरहेछ। अहिलेको टाइम चाहिँ जे होस् एराउन्ड 2:30 भयो दिउँसोको। यो दोकानमा चिप्स किन्नु गएको छैन रहेछ। अब चिप्स बेगरै जाने हामी। बाटोमा खानु ढुङ्ग्रे चिप्स बोक्नु भनेको त छैन रहेछ। है बुनु,
हजुर।
यो चाहिँ हस्पिटल रहेछ, चाहिँ हस्पिटल अनि सेतो चाहिँ गाउँपालिका अरे। बुनु कुदो, बाटो अझै उकालो छ
तपाईँ बाँसबारी जानु
छैन। अब यहाँनिर एकछिनमा हिँड्दा हिँड्दै लाली गुराँस पनि जङ्गलैभरि देखिन्छ अरे। यहाँ आजको मेरो सानो गाइडले भन्नुहुँदैछ।
अहिले
हिँड्नु चाहिँ सक्नु पऱ्यो होइन बुनु। नाना र छेमा आउनुहुँदैछ। अस्ति चाहिँ म यो डाँडाको मुनि गएको थिएँ, यहाँनिर त्यो तोरीबारी आलुबारी फुल फोटो लगाएर चाहिँ म यहाँदेखि ओह्रालो झरेर अनि यो बिचमा खोला छ र रावा खोला, अनि त्यो खोलाको अलिकति मासतिर रहेछ, त्यहाँनिर गएको थिएँ। नाना र छेमा चाहिँ एकछिन बिसाउनु हुने अरे बरको मुनि। बुनु र म चाहिँ हिँडेको उकालो लाउनु है। बुनु कति वर्ष?
म 11।
ए भर्खर 11 पुग्दै रहेछ बुनु, ठुलो भइसक्यो अब त है। गाला रातो रातो भएछ।
यता गयो भने साक्षी
सिधा सिधा गयो भने चाहिँ साक्सिला, हामी चाहिँ उकालो। ए ल ल, अघि हिँडेको भन्दा धेरै उकालो छ अरे। अब आउने उकालो चाहिँ शीतल हावा आइरहेछ, हिँड्नु सकिहालिन्छ नि हौ बुनु। हो पनि खतरा रहेछ त बुनु। उकालो हामी कहाँ पानी खाने हो? गुराँस रहेछ। हामी चाहिँ डिलको बाटो हिँड्दैछौँ। तलतिर चाहिँ मलहरू पुरा छर्दो रहेछ मकै रोप्नुको लागि। गुराँस नटिपेर टिपेर पनि एकछिन मात्र किन त्यो त्यसको बिजोग वेस्ट मात्र हुन्छ।
खानुपर्छ नि।
यहाँ गुराँस त देखिरहेछ, उसले गुराँस टिप्दैछ। धेरै नटिपे एउटा भयो हुन्छ बुनु, बिचरालाई फुल्नु देऊ।
फुलिसक्यो।
भयो, टिपेपछि ऊ हुन्छ त्यति नै ल।
पानी
पानीको ट्याङ्की त्यो
दुईटा
बुनुले त गुराँस टिपेर पनि खाइसक्यो। यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ, दुई बोतल ट्याङ्की चाहिँ हामी दुई बोतल चाहिँ पानी हामीले लगिसक्यौँ।
त्यहाँ पनि
उकालो अझै उकालो जानुपर्छ। अब चाहिँ बुनु र म पछाडि, नाना र छ्यामा चाहिँ अगाडि हुनुहुन्छ। भिड यस्तो रहेछ।
खाजा चटपटी खाने हो।
चटपटे खाजा खाने हो। ओके, चिप्लिन पछाडि गुराँस छ त्यहाँ। यही बाटो आएको हामी। वा उड्यो उड्यो उड्यो। गुराँसकै रुखहरू रहेछ। यो चाहिँ फुलाएको छैन, चिप्लो रहेछ बाटो चाहिँ।
त्यतादेखि आएको घर त्यहाँ पिङ्क कलरको छेउमा छ। हुन्छ, हाम्रो खतरा उकालो रहेछ। कान्छी औँलाको बाटो। यहाँ तलदेखि डाँडा हुँदै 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 यहाँ हुँदै हुँदै यहाँ आइपुग्यो। त्यहाँदेखि फेरि टावर त आइपुगेछ। यिनीहरू हो कि क्या हो हामी आउने टावर डाँडा त आइपुगेछ। म चाहिँ पछाडि छु। भिडियो खिचेको हुनाले गर्दाखेरि चाहिँ ढिलो ढिलै म हिँडिरहेछु। अहिले चाहिँ हामी टावर डाँडा आइपुग्यौँ। भबिन किन छोडेर आएको? खनिस पानी कति बोतल छ ग्याल्छु। टावर डाँडा चाहिँ यही रहेछ। हामी कुन डाँडा जानुपर्ने? यो बाटो बाटो हो। हामी चाहिँ यतातिर जानुपर्ने रहेछ। कस्तो राम्रो देखेको। साक्सिला, बाक्सिलाको टपमा साक्सिला भन्ने ठाउँ रहेछ। यो चाहिँ यस्तो रहेछ, यत्रो रहेछ। अब हामी चाहिँ अर्को डाँडा जाँदैछौँ। यो चाहिँ टावर डाँडा भइगयो। टावर डाँडादेखि पनि हामी चाहिँ अर्कै ठाउँ जाँदै रहेछौँ। यस्तो छ यहाँनिर चाहिँ हेर्दा चाहिँ यस्तो रहेछ। यसको मुनि साक्सिला भइगयो। हामी चाहिँ बाटै बाटो बाटो जाने हो। विलासगढी डाँडा गएको, टावर डाँडादेखि पनि उतै रहेछ। मलाई त कस्तो मन पर्यो ठाउँ। साक्सिला गाउँ कस्तो दामी झन्। बाटो त मजाको रहेछ। के विचार गरेर नै पुरा हार्ट सेप बनाएर नामहरू लेखिरहेको रहेछ यो बाटोमा चाहिँ। रुगा मार्गी लागेको कारणले गर्दा चाहिँ नाक स्याक स्याक भइरहेछ मेरो। गुराँस के गरेको? खाइसकेको? बिचरा असली गुराँस त यहाँ पो छ त। त्यो चाहिँ खाइसकेर छरेर ए नानाहरू फुच्चीहरू त अगाडि दुई कि दुई हिँड्दैछ। बाटो त रमाइलो लाग्यो त मलाई त। भिरको बाटो गुराँस फलिरहेछ अनि कसरी टिप्नु जानु? हाम्रो हातैमा छ राम्रो। सिधा तिमी साक्सिला पुग्छौ, जाऊ टिप्नु जाने हो बुनु, साक्सिला झर्छौ। गालडाङ गुल्डुङ बाटो चाहिँ मलाई रमाइलो लाग्यो। आमामा पिकनिक स्पट रहेछ पुरा यहाँनिर। हो नि त।
अनि त्यो ऊ चाहिँ कहाँ छ त खै स्थलहरू? यहाँ पिकनिक खाने ठाउँ।
नातिनी अगाडि बढिसक्नुभयो, अब नाना अगाडि, हाम्रो केटाकेटीहरू यहाँ पानी पिउँदैछ। छोड्न
त्यही पो तल छेउमै।
लु अब चाहिँ हामी फोटो खिच्ने गुराँस भएको ठाउँमा। हामी चाहिँ अब फोटो खिचेर अब यो बाटो ओह्रालो झर्दैछौँ। ओह्रालो पनि खतरा ओह्रालो रहेछ। सकिन्छ, त्यस्तो डर लाग्दो छैन। आइपुग्यो दुईजना। त्यहाँ माथिदेखि आएको हामी केपिलासगढी राजाको दरबार भएको ठाउँतिर जाँदैछौँ। भेटिहाल्छ नि, भविनले चाहिँ गुराँस खाएर मुख कालै बनाइरहेछ हो, त्यस्तै देखेँ मैले। केही पनि हुँदैन, फाल्ने हो भने चाहिँ किन टिप्ने हो कि?
कति बुढी
दुईजना चाहिँ फोन चलाउँदै आउँदैछ कि हौ। ल है, के गरेको होला त्यो?
गुराँस त कस्तो
हाम्रो छाया। हेलो गुराँस, यो अलिअलि डिल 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 हिँडेर आएको। दुईतिरदेखिको जाँदैछु बाटो यतैदेखि जान्छु। बाटो त कहाँ हो कहाँ, अहिले भर्खर खनेको बारी हिँड्यो, अहिले फेरि यो जङ्गल गाडी हिँडिँदैछ। जङ्गलदेखि निस्केँ मैले, राईहरूको साकेला थान आइपुगेको छौँ। साकेला थानदेखि ओह्रालो हेर्दा यस्तो रहेछ, राम्रो राम्रो ओह्रालो झर्नुपर्ने। अब प्रथम खाई केपिलास गढी हार्दिक स्वागत गर्दछ अरे। भनेपछि हामी आइपुगेको हो नाना। अब ऐतिहासिक जेल खाना अरे, अब यस्तो रहेछ। दोस्रो खाई शत्रुको आक्रमणबाट सुरक्षा मुक्त बिला गर्न निम्ति खाल्डो। पहिलो खाई, दोस्रो खाई भयो, यो तेस्रो खाई रहेछ। यहाँ चाहिँ अब यहाँनिर टेकेर उता पार गर्नु। दोस्रो खाई, पहिलो खाई तल छ। अब यहाँदेखि हेर्दा चाहिँ यस्तो छ। हामी माथिदेखि सबै खाई पार गरेर है अब उकालो हेर्दैछौँ कहाँ पुगिन्छ। अनिस के के हो यो भन त मलाई। केपिलास गरी जाने नयाँ मार्ग, बाटो त त्यता रहेछ। यो किन ढुङ्गा यस्तो गरेको, यो बिसाउनु? ढुङ्गाहरू यसरी उठिरहेछ। यो चाहिँ तीरहरू हान्दाखेरि चाहिँ आफूलाई प्रोटेक्ट गर्नुको लागि यो चाहिँ उठाएको रहेछ। तिर हान्ने छलिने सुरक्षात्मक ढुङ्गाहरू भनेर लेखेको रहेछ। यिनीहरू यस्तोहरू चाहिँ वार हुँदाखेरि हो रहेछ। इतिहास चाहिँ यस्तो पो रहेछ है। सो अहिले चाहिँ बस्ने है, त्यतिखेर चाहिँ यतातिर पनि छ। यो चाहिँ चौथो खाई रहेछ। यसरी यहाँ लुकेर पुरा मजाले बनाएको रहेछ हौ। कति साल पुरानो हौ यो? यो चाहिँ अर्को खाई रहेछ खनेर नि। यो चाहिँ चौथो खाई भनेर लेखिरहेछ। पूर्वी सुरक्षा पोस्ट, इस्ट सेक्युरिटी पोस्ट पहिलेको रहेछ। सेक्युरिटी पोस्ट यस्तो रहेछ पहिला है।
बनाएको होला।
अलिअलि त बनाएको होला नि, तर यस्तै थियो होला नि पहिला।
यहाँ खन्दा र यो यहाँ खन्दा र सुनहरू पो निस्क्यो।
कसले भनेको हो र? राजाको दरबार पूर्वी। यो पनि यो पोस्टै त यस्तो ऐतिहासिक ठाउँमा आइपुग्यो, रमाइलो लाग्यो मलाई। यो पनि तिर हान्दा छेकिने ठाउँ नै रहेछ। दरबार प्रवेश गर्ने पूर्वीद्वार, ए यस्तो रहेछ। दरबारको चार चौधेराहरू वरिपरि बस्छ नि चारवटा। त्यो चाहिँ पूर्व भयो भने यो चाहिँ उत्तर प्रवेशद्वार, त्यो चाहिँ पूर्व उत्तर। अनि यहाँ पनि ठिक्क जाने बाटो रहेछ।
अनि यो चाहिँ उत्तर प्रवेश नर्थ एन्ट्री गेट लेखिरहेछ। अब यहाँदेखि तलतिर चाहिँ पुरै जङ्गलै छ। यो चाहिँ पश्चिम प्रवेशद्वार, द्वारहरू चाहिँ सबै यस्तै नै छ। यो चाहिँ वेस्ट पश्चिम प्रवेशद्वारदेखि छिरौँ। ल ल, यो चाहिँ मेन इन्ट्रान्स रहेछ। यस्तो थियो रहेछ। चुल्हा पनि आगो पनि बाल्ने रहेछ। मुख्य भाग the main part of palace. के अब यो झन्डा भएको चाहिँ मेन हो रहेछ। दरबारको मुख्य भाग चाहिँ यो रहेछ। अनि यतातिर चाहिँ बाटोहरू यस्तै छ, यसरी छिर्ने। यो चाहिँ अब दक्षिणपट्टि भयो भने उता उत्तर, उता पूर्वहरू सबैतिरदेखि पस्ने बाटो चाहिँ रहेथिएछ। यो चाहिँ ऐतिहासिक दरबार यस्तो छ। यो चाहिँ अब सुरक्षाको लागि स्ट्यान्ड गरेको ढुङ्गाहरू रहेछ। यहाँदेखि यस्तो गर्यो अनि मुनिदेखि अब शत्रुहरू आउँदाखेरि लुकेर हेर्ने, यसले चाहिँ छेक्ने, शत्रुहरूले एट्याक गर्यो भने चाहिँ अब यहाँदेखि यस्तो लुक्यो, शत्रुहरूले यहाँदेखि वाह भनेर कस्तो मजाको बनाएको रहेछ। म त्यस्तो त छ भनेर थाहा थिएन। म त यतिकै केपिलासगढी गाउँ यो डाँडा घुम्नु मात्रै आएको थिएँ, यहाँ त यस्तो पनि रहेछ। यो पनि अब यस्तो रहेछ, लुकेर अनि एट्याक बस्नु पनि यो हो नि त नि ऐतिहासिक ठाउँ भनेको त। मुख्य सुरक्षा पोस्ट चाहिँ यहाँ रहेछ, मेन सेक्युरिटी पोस्ट चाहिँ यो ठाउँ रहेछ। अरूमा चाहिँ त्यो। अनि हामी चाहिँ यहाँ पाँचौँ खाइ चाहिँ यो रहेछ। यहाँदेखि चाहिँ यो डाँडा आइपुग्यो। तपाईँहरूले सायद सबै देखिसक्नुभयो होला, मैले तपाईँहरूलाई सबै एक्सप्लेन गरिरहेको छु, मैले जानेको जति बुझेको जति यो ठाउँको बारेमा। अब हामी चाहिँ यहाँदेखि निस्केर यता परको डाँडातर्फ जाँदैछौँ। आजको हाम्रो गन्तव्य भनेको चाहिँ यो डाँडासम्म आउने थियो। सैनिक परेड मैदान अरे यो चाहिँ। के गरेको त्यो फुल, कति धेरै फुल थियो। चाउचाउ। चारजना चाहिँ फोटो खिच्नको लागि त्यहाँ रेडी हुँदैछ, दाजुभाइ दाजुबहिनी। अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ। आयौँ, खाजासाजा खायौँ, खाजा त क्या त्यही चटपटे चटपटे खायौँ। चिम्चिसो हावा चल्न थाल्यो, 4 पनि बजिसक्यो। अनि अब हामी चाहिँ यहाँ जाँदैछौँ, मैला पनि साथमा लगेर अब कतै फाल्ने ठाउँ भेट्यो भने फाल्छौँ। यहाँ चाहिँ पुरा पिकनिक स्पटै रहेछ, पिकनिक खेल्नु पनि आउँदो रहेछ। बुढो बाटो कता भन्नुहुँदैछ मम्मीले? साक्सिला जाने बाटो। भविन कुद्यो कुद्यो कुद्यो, अम्बो लाउरे लाग्छ कि कसो हौ? बुढो एउटा गुराँस पक्र, त्यत्रो टिप्यो टिप्यो अनि सबै छोडेर आएको, एउटा चाहिँ मैले लिएर आएको। एउटा गुराँस कस्तो राम्रो, गुराँसै फुल्यो।
कस्तो पातमै हल्दी जस्तो देख्ने हौ गुराँस।
हजुर, अघि चाहिँ हामी यहाँ माथिदेखि पर निस्केको थियौँ। अब चाहिँ यसको मुनि मुनि पनि बाटो रहेछ। खासमा बाटो त यो रहेछ, तर हामी माथि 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 हेर्दै हेर्दै निस्केको ठाउँ त्यहाँ साक्सिला जाने बाटो यस्तो रहेछ।
साक्सिला आइपुग्यो। ए आइपुग्नु लागेछ। ल साक्सिला आइपुग्नु लाग्यो। अब घरहरू देखिँदैछ। फेरि बिचमा थियो यो क्यामेरा, त्यही भएर यो लाली गुराँस साइडमा आइरहेको रहेछ अहिले चाहिँ। यतादेखि गयो भने चाहिँ साक्सिलाको रोडै रोड रहेछ। हामी चाहिँ गाउँ हुँदै हुँदै जाने, गाउँ हेर्दै हेर्दै जाने अरे। यस्तो रहेछ पछाडिदेखि, अगाडिदेखि भन्नु पनि हामी चाहिँ उतादेखि आयौँ र मैले चाहिँ पछाडिदेखि गर्ने।
हामी यतैबाट आएको होइन?
हामी त ऊ डाँडा पो चढेको त।
होइन, पहिला पो त तपाईँ नभए पहिला।
ए मास्तिरदेखि देखेको घरहरू।
के हालेको सानो भाइले कस्तो घर बनाएको रहेछ।
अमै भाइले कस्तो मजाले काम गरेको हौ। गर गर।
गुण लागेर आउने म त यसरी
हो पाठाहरू कस्तो चलाक एक्टिभ हुँदो रहेछ
धारा धारा पो रहेछ त यता त।
तिमीहरूको। हो ए हाँस पनि रहेछ त्यहाँ चाहिँ। घरहरू, गाउँको घरहरू, दाउराहरू। साक्सिला गाउँमा छौँ हामी चाहिँ। अघि चाहिँ यो माथिको टावर हुँदै हुँदै माथि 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 भएर यसको पल्लो डाँडा पुगेर अहिले चाहिँ फर्किँदैछौँ। यता बेसार कुट्ने रहेछ। ओखली ढिकी पो त हो नि त, ओखली पो भन्छ हौ, ढिकी। हिँड हिँड। साक्सिला गाउँदेखि हामी चाहिँ भित्रदेखि हिँड्दैछौँ, हिँडी नै रहेछौँ। तिनजना पछाडि आइ गर्दैछ। ऊ पर पनि रहेछ, दुइटा खुट्टा बाँधिरहेछ त, दुइटै बाँध्छ। पढ्दै रहेछ केटाकेटीहरू। ओइ ओइ रिसाए है, पढेवा उड्यो। बल खेलेको हो भाइहरू। है कस्तो राम्रो पढेको, एबिसिडी पढ्दै रहेछ। सानो भाइले तोरी खेल्दै रहेछ। Bye bye. मकै। Bye bye. Ram Ram. अघि हामी त्यो डाँडा चढेको यस्तो उकालो हो नि, यो टावर डाँडा चढ्नुभन्दा अगाडि कस्तो उकालो थियो नि, अनि त्यसपछि सिधा हिँडेको। ला किन सेन्टी भएछ, ऊ स्याड भएर बसिरहेछ।
खाना दिएन होला।
आउनुहोस् जाऊ, चारो देऊ। नानी के खानु भएको? आलु हो। अम्बो यो चुचो डाँडा हामी चढेको। ओइ बिस्तारै के भएको तिनजना पछाडि?
खेलेको? घर बनाउने खेलेको हो। खोर्सानी पनि बिचरा पत्ता चाहिँ छैन, खोर्सानीमा चाहिँ अलिकति रहेछ। गाउँ सकेको अब?
के को?
बाक्सिला 5 अरे, साक्सिला।
मन्दिर भनौँ, तिजमा नाच्ने।
ए यहाँदेखि ओह्रालो जाने हो?
ऊ त्यहाँ पसल छ।
खै चिप्स कहाँ किन्ने भनेको? ल बुनुले चाहिँ चिप्स किन्ने अरे अघिदेखि उसको। ल किन्ने किन्ने।
मान्छे छैन यसले जिप्किन्छ।
आमामा यो डाँडादेखि गएको अघि हामी। यो चाहिँ साक्सिला फर्केर रागा होला नि। बुनु खै चिप्स अनि बन्द छ त,
बन्द छ।
दोकान त बन्द छ। साक्सिला गाउँदेखि चाहिँ बाई बाई साक्सिला। अब हामी साक्सिलालाई छोडेर बाक्सिलातर्फ जाँदैछौँ होइन? हो कि होइन? बाक्सिला बजारतर्फ जाँदैछौँ। साक्सिला त्यो साक्सिलादेखि यताभित्र छिर्यौँ, यतादेखि आएको चाहिँ रोडदेखि आएको भए चाहिँ यो रोड भेट्दो रहेछौँ। तर हामी गाउँ गाउँ हुँदै आयौँ अनि यो रोडदेखि निस्केर फेरि यहाँ रोडै निस्किँदो रहेछ। अब रोड रोड हुँदै घरतर्फ जाँदैछौँ। चिसो हावा है, एकदम चिसो चिसो हावाले उडायो मेरो तिम्रै मायाले। हामी चाहिँ केपिलासगढीदेखि पुगेर फर्किँदैछौँ। धन्यवाद आजको मेरो गाइडलाई। नयाँ ठाउँमा, नयाँ ठाउँ थियो मेरो लागि चाहिँ, अनि मेरो गाइडले चाहिँ आज मलाई सबै देखाउनु भएको छ, यो यस्तो उस्तो भनेर सबै चिनाउनु भयो। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि keep on watching guys. So अब त्यो साक्सिला भन्ने ठाउँदेखि चाहिँ हामी अब रोडै रोड हिँडेर मान्डारा जान्छौँ। मान्डारामा चाहिँ हाम्रो घर छ है। सो अब बाटोहरू यस्तै छ, त्योभन्दा अगाडिको सायद म देखाउँदिनँ होला। मेरो भिडियो चाहिँ यहीँ म इन्ड गर्न चाहन्छु। So thank you for watching guys, bye.